मूत्र चाहिँ शुद्ध, उसले पवित्र पार्छ रे, तर एउटा मनुष्य अपवित्र रे, उसलाई छोयो भने पनि हाम्रो 10 कुल नरकमा जान्छ रे। यो के हो त भन्नुहोस् त? धर्म केही अपवाद धर्महरू होलान् जहाँ मनुष्यमा विभेद नहोला, तर प्रायशः अनि प्रमुखतः यसको कारणै धर्म हो। किन धर्मले नै के भनिराखेको छ भन्दाखेरि ब्राह्मण भनेको मुखबाट पैदा भएका हुन्, हैन, अनि शूद्र भनेको पाउबाट पैदा भएका हुन्, विराट पुरुषको है पदभ्याम शूद्रो अजायत भनेर धर्मले ट्याग लगाइदिइराखेको छ। अनि ब्राह्मण भनेको चाहिँ मुख भनेको छ। अनि अन्य अन्य धर्महरूले रक्सी चढाउँछन्, ईश्वरलाई बलि चढाउँछन्, हैन। यत्रो कसैलाई आन्द्रा मनपर्ने ईश्वर, पशुको आन्द्रा मनपर्ने ईश्वर देखिन्छन्, हैन। कसैलाई चाहिँ खसीको मासु मात्र मनपर्ने ईश्वर, कसैलाई बोका मात्र चल्ने ईश्वर, हैन। अनेक प्रकारका ईश्वरका भेरिएन्टहरू हामीले देखिरहेका छौँ। तर धर्म हो एउटा इसारा त बुझिन्छ।
धर्मले विभेद गर्छ भन्नुभयो तपाईँले, गराउँछ भन्नुभयो धर्मले, होइन? तर नेपाल
कुकुरलाई मखमली फुलको माला लगाइदिने अनि मनुष्यलाई के गर्ने भन्दाखेरि उसलाई लात हान्ने, तँलाई हामीले छुनै मिल्दैन, तँ अछुत हो, तँलाई छोइयो भने हामीले जनै फेर्नुपर्छ, हामीले फेरि गएर चिसो पानीमा नुहाउनु पर्छ भन्ने प्रकारको एउटा धारणा समाजको ठुलो हिस्सा छ नि त। आजसम्म पनि 21औं शताब्दीसम्म पनि आएर त्यो विभेद अहिलेसम्म हट्न सकेको छैन। दुःखको कुरा होइन हाम्रो लागि
मान्छे मान्छेमा विभेद कसले कुकुरलाई चाहिँ घरमा पस्न दिने तर मान्छेलाई चाहिँ विभेद गर्ने, यहाँ यस्तो छ समाज भनेर भन्नुभएको छ है।
हो। त्यो मैले सामाजिक यथार्थमा टेकेर हेरेर सामाजिक यथार्थ कस्तो छ, सामाजिक संरचनाले कसरी एउटा मान्छेलाई अछुत बनाइराखेको छ, तर कुकुरको त्यही समाजले पूजा गरिराखेको छ। कुकुरलाई टीका लगाइदिन्छ, मखमली फुलको होइन।
कुकुर तिहार मनाउँछन्,
अब पर्वको कुरा त नगरौँ, फेरि यहाँ अर्को प्रकारको विरोध हुन सक्छ। कुकुरलाई मखमलीको माला लगाइदिन्छन् भनौँ न, त्यहाँबाट इसारा त बुझिन्छ। कुकुरलाई मखमली फुलको माला लगाइदिने अनि मनुष्यलाई के गर्ने भन्दाखेरि उसलाई लात हान्ने, तँलाई हामीले छुनै मिल्दैन, तँ अछुत हो, तँलाई छोइयो भने हामीले जनै फेर्नुपर्छ, हामीले फेरि गएर चिसो पानीमा नुहाउनु पर्छ भन्ने प्रकारको एउटा धारणा समाजको ठुलो हिस्सा छ नि त, होइन। हामीले अस्ति छठ पर्वमा पनि देख्यौँ, केही फोटोहरू सामाजिक सञ्जालमा भाइरल भए, होइन। अरू सबैले एउटा ठाउँमा बसेर पूजा गरिरहेछन्, तर समाजमा जसलाई तिरस्कार गरिन्छ उनीहरूलाई अलग्गै छुट्टै बाहिर पठाएर गरिराखेका छन्। त्यस्तो प्रकारको कुराहरू देख्यौँ। त्यो त सामाजिक यथार्थ हो नि त। आजसम्म पनि 21औं शताब्दीसम्म पनि आएर त्यो विभेद अहिलेसम्म हट्न सकेको छैन। दुःखको कुरा होइन हाम्रो लागि।
मान्छे मान्छेमा विभेद कसले गराएको? राजाका पालामा भयो भन्छन् कतिले,
धर्मले गरायो। मान्छे मान्छेमा विभेद गराउने एउटा तत्त्वको नाम हो धर्म। सबै प्रकारको विभेदहरू धर्मकै नाममा आजसम्म पनि समाजमा विद्यमान छन्।
त्यो जुनसुकै धर्ममा।
यदि प्रायशः धर्म, केही अपवाद धर्महरू होलान् जहाँ मनुष्यमा विभेद नहोला, तर प्रायशः अनि प्रमुखतः यसको कारणै धर्म हो। किन धर्मले नै के भनिराखेको छ भन्दाखेरि ब्राह्मण भनेको मुखबाट पैदा भएका हुन्, होइन, अनि शूद्र भनेको पाउबाट पैदा भएका हुन्, विराट पुरुषको है पदभ्याम शूद्रो अजायत भनेर धर्मले ट्याग लगाइदिइराखेको छ। अनि ब्राह्मण भनेको चाहिँ मुख भनेको छ। अनि अन्य अन्य धर्महरूले जसले यो ईश्वरको पूजा गर्छ ऊ महान, जसले यी काल्पनिक ईश्वरहरूको पूजा गर्छन् उनीहरू तुच्छ भनेर अर्को प्रकारको विभेद फैलाइराखेको छ। जबसम्म समाजबाट धर्मलाई हटाउन सकिँदैन तबसम्म यस्ता प्रकारका विभेदहरूलाई पनि हामीले हटाउन सक्दैनौँ।
धर्मले त काटमार गर्नुपर्छ भनेर भनेको छैन नि कुनै पनि धर्मले, होइन र?
किन भनिराखेको छ त? काटमार नगर्ने धर्म कुन छ र? एउटा बौद्ध धर्म होला जहाँ चाहिँ खुल्लम खुल्ला अहिंसा नै परम धर्म हो भनिएको छ, तर अरू सबै धर्ममा त लिगल देखिन्छ, ईश्वरलाई रक्सी चढाउँछन्, ईश्वरलाई बलि चढाउँछन्, होइन। यत्रो कसैलाई आन्द्रा मनपर्ने ईश्वर, पशुको आन्द्रा मनपर्ने ईश्वर देखिन्छन्, होइन। कसैलाई चाहिँ खसीको मासु मात्र मनपर्ने ईश्वर, कसैलाई बोका मात्र चल्ने ईश्वर, होइन। अनेक प्रकारका ईश्वरका भेरिएन्टहरू हामीले देखिरहेका छौँ। तर धर्म हो
धर्मले विभेद गर्छ भन्नुभयो तपाईँले, गराउँछ भन्नुभयो धर्मले, होइन? तर नेपाल भनेको धर्म धार्मिक सहिष्णुता भएको देश हो भनिन्छ नि, होइन?
भनिन्छ। तर विभेद धार्मिक सहिष्णुता भएको देशमा कसरी विभेद चाहिँ अहिलेसम्म टिकिराखेको छ त, कसरी चलिरहेको छ?
त्यो राजाको पालामा पनि मान्छे मान्छेमा विभेद थियो भन्छन्, अब अहिले गणतन्त्र आइसक्यो अझै पनि विभेद छ।
त्यो त प्रवृत्ति हो नि। जबसम्म धार्मिक शासन सत्ताको प्रणाली रहनुपर्छ भन्छन्, त्यो आउनुपर्छ, शासन प्रणाली धार्मिक हुनुपर्छ अथवा धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर माग उठिरहेको छ, तबसम्म त्यो भनेको के हो भन्दाखेरि हामी खुलेआम नीतिगत रूपमा संवैधानिक रूपमा विभेद गर्छौँ, त्यो सिस्टम ल्याएर भन्न खोजेको हो नि त। अनि त्यसको अन्त्य नगरेसम्म यो समाजको एउटा अहम प्रब्लम हो। यहाँ हेर्नुहोस् न, हामी के गर्छौँ भन्दाखेरि एउटा मूत्र चाहिँ शुद्ध, उसले पवित्र पार्छ रे, तर एउटा मनुष्य अपवित्र रे, उसलाई छोयो भने पनि हाम्रो 10 कुल नरकमा जान्छ रे। यो के हो त भन्नुहोस् त? यहाँ मनुष्यलाई चाहिँ गौमूत्र भनेर शुद्ध हुन्छ भनेर पिउन दिने ढुङ्गालाई दुध चढाउने प्रचलन छ होइन? अनि यस्तो प्रवृत्तिहरू जबसम्म रहिरहेको छ तबसम्म हाम्रो उन्नति हुन सक्छ त भन्नुहोस् त? कदापि हुन सक्दैन नि।
यो धर्मले विभेद गरे हो या मान्छेको चेतनामा कमी भएको हो?
सुन्नु न, धर्मले लामो समयसम्म मान्छेको चेतनालाई सेप गर्ने काम गरेको छ। नेपाली समाजमा होस् अथवा विश्वका विभिन्न समाजका अध्ययन गर्ने हो भने अधिकांश समाजको सोचहरू धर्मबाट प्रेरित भएका छन्। अधिकांश समाजका न्याय व्यवस्थाहरू धर्मबाट प्रेरित भएर बनेका छन् होइन? जस्तै अहिले पनि गल्फका केही देशहरूमा महिलाहरूलाई स्वतन्त्रता छैन, बुझ्नुभयो? किन छैन भन्दाखेरि त्यो धर्म प्रधान राष्ट्र हो। धर्म प्रधान राष्ट्र भएको कारणले गर्दाखेरि त्यो धर्म मान्ने महिलालाई छुट छैन, स्वतन्त्रता छैन। अमेरिकामा पनि जो कट्टर क्राइस्टलाई फलो गर्ने मान्छेहरू छन् उनीहरूले भन्छन् कि महिलाको काम भनेको बच्चा जन्माउने मात्र हो, बच्चा जन्माएर हुर्काउने मात्र हो, अनि किचनको काम गर्नुपर्छ भन्छन् ती उग्रवादीहरूले। अनि त्यस्तै नेपालमा पनि के छन् भन्दाखेरि ब्राह्मण नै सबैको मसिहा हो, क्षत्रियले शासन सत्ता चलाउने हो, शूद्र भनेको के हो भन्दाखेरि सेवक हो, उनीहरूले दासत्व नै गर्नुपर्छ, अर्काको गुलामी नै गर्नुपर्छ भनेर परिभाषित गरिदियो। अनि फेरि त्यही समाजलाई प्रश्न उठाउँदाखेरि उसले भन्छ कि यो वर्ण व्यवस्था त जन्मको आधारमा होइन, यो त कर्मको आधारमा हो। जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते भन्छ। जन्म हुँदाखेरि सबैजना शूद्र, तर कर्म गरेर ऊ ब्राह्मण बन्छ, द्विज बन्छ भन्छ। तर आजसम्म उसले एउटा यस्तो व्यक्तिको उदाहरण दिन सक्दैन जो जन्मिँदाखेरि शूद्र थियो, पछि गएर ब्राह्मण भएको हो। अथवा यस्तो ब्राह्मणको उदाहरण दिएको छैन जो ब्राह्मण कुलमा जन्मिसकेपछि पछि गएर शूद्र भएर पतित भएको होस्। त्यस्तो उदाहरण त हामी कहिले समाजमा देख्न सक्दैनौँ है।
भनेपछि गुरु अब यो विभेदलाई चाहिँ कसरी हटाउन सकिन्छ, के गर्नुपर्छ भन्नुहोस् त?
विभेदलाई हटाउनको लागि जहाँसम्म मलाई लाग्छ विभेदमा आधारित जति पनि धर्महरू छन् ती सबै धर्महरूलाई खारेज गर्नुपर्छ। विभेदमा आधारित जे जति पनि धर्म, मैले धर्मको नाम ल्याएको छैन, कोही कोही उफ्रिँदै आउनु होला हाम्रो धर्मलाई यो भन्यो भनेर, मैले भनेको छु यदि तपाईँको धर्म विभेदमा आधारित छ भने त्यो हटाउनुपर्छ, त्यो धर्मलाई नै खारेज गर्नुपर्छ। अथवा खारेज नै हो, किनभने त्यो धर्म संशोधन हुनेवाला त छैन, किन संशोधन गर्ने पात्रहरू छैनन्। संशोधन गर्ने पात्रहरूले पनि आफ्नै लागि हितकर सन्देश त्यसमा लेख्दैलान् त्यो संशोधनमा, हैन। त्यही भएर आजको समाजमा हामीले केही मुलुकहरू जस्तै चाइनामा अधिकांश नास्तिकहरू छन्, 97% पपुलेसन त्यहाँ एथिस्टहरू छन्, नास्तिकहरू छन्, त्यहाँ विभेद छैन। अनेक अरू देशहरू छन् जहाँ विभेदहरू छैन। त्यस्ता देशहरूबाट उदाहरण लिने अनि नेपालमा पनि त्यो पहल गर्नु पर्यो। धर्म वर्ण व्यवस्थामा आधारित, जातीय व्यवस्थामा आधारित धर्महरूलाई खारेज गरौँ अनि बन्छ, अनि मुक्त हुन्छ जातीय छुवाछुतबाट।